हेलो, हामी चाहिँ उकालो चढिरहेका छौँ। यो चाहिँ राबाङ्लाको फेदीदेखि हामी उकालो चढ्दैछौँ। यहाँ चाहिँ सिक्किमको चाहिँ एउटा चलन सुरक्षित हुने, यहाँ अहिलेको यो मौसमलाई सापेक्ष गाई बस्तु चरीचरानहरू चाहिँ यो ठाउँमा हाम्रो भाइ आउँदै हुनुहुन्छ र यता म छु। अनि हामी चाहिँ अब उकालो गाई बस्तु जङ्गलमा बाँधेको भएर त्यतै नै फेरि फुकाइराख्न जाँदैछौँ। जुकाहरूले पनि धेरै डरले हुँदाले जुका यसरी जुका चढ्ने गर्छ। यी चढिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ जुका। त्यहाँ नै जुका माने दबाई लगाएको भए त्यहाँदेखि उता चढ्न सक्दैन होला सायद। यहाँ जुका तपाईँ देख्न सक्नुहुन्छ, पुरै जुक्कै जुक्का। यो यता जुक्का उता जुक्का, जुक्कै जुक्का छ। तर पनि सेफ्टीमा को प्रयोगले हामी अगाडि जाँदैछौँ। अब हेर्न सक्नुहुन्छ एकदम रास्ता राम्रो। यतातिर सल्लेरी वन, सुरिलो रुखा सल्लाइ हो, खोजेको तिमीले कसलाई हो भन्थ्यो, खोजेको तिमीले कसलाई हो भन्ने स्लोगन चाहिँ यहीँदेखि आउँछ।
पुरा मनाइ पनि होइन कि, तर भए पनि अब नबान्नु भनेर।
पब्लिक जङ्गल हो होइन, चरीचरन।
यहाँ अब बिरुवाहरू हुन्छ के के को हो, रुखहरू बढ्नु दिँदैन त्यस्तो। यहीँ निकालिदिउँ भाइ आज।
यहाँ भ्लगको क्रममा छौँ। यहाँ चाहिँ जङ्गलको एरिया हो यो। जुक्काले एकदम सवास गरेको अवस्थामा यो चाहिँ सिक्किम राबाङ्ला हुँदै हामी आएको ठाउँको हाम्रो सामेल भाइ अघि अघि हामी उहाँलाई फलो गर्दै आइरहेको अवस्था
यहाँ छ नि भएन गोरु चाहिँ।
हो। यहाँनिर गोरु यहीँ जङ्गलमा बाँधेको छ। हाम्रो नेपालतिर भएको भएदेखि गोरुलाई अघि चोरले व्यवस्था गर्थ्यो होला, तर यहाँ चाहिँ सेफ्टी जग्गा भएको कारणले गर्दाखेरि समस्या छैन। सल्लेरी वन भनिदेऊ न ए दाजु, सल्लेरी वन पर्यो भनिदेऊ न ए दाजु, कुन केटी मन पर्यो भन्थ्यो। साँच्चै सल्लेरी वन पर्यो, तर भाइले खोइ कहिले भन्ने कुन केटी मन पर्यो चाहिँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जुक्काहरूको एट्याक अट्याक अट्याक गरिरहेछ, तर त्यहाँभन्दा माथि चढ्न पाएको छैन।
अनि त्यो त पर बाँध्नु भन्नु।
जुक्काको अट्याक, जुक्का आतङ्क। योहरूले चाहिँ फेरि के थेरापी पनि हुन्छ।
अर्ग्यानिक सिक्किमले परिचित यो ठाउँ सिक्किम साँच्चै नै सुन्दर अनि साँच्चै नै मनमोहक रहेको छ। यहाँका मानिसहरू उति नै सरल, उति नै मिजासिलो, उति नै प्रेमिल। यहाँका वन जङ्गलले जति नै आकर्षण गर्छ त्यति नै एकदमै पिसफुल, एकदमै शान्तिको अनुभव गर्न पाइने ठाउँ सिक्किम। हामी यहाँ घुम्न आएर अति नै खुसी लागेको छ। यो ठाउँ जो कोही आउँछ आफूलाई केही समय भए पनि यहाँ जति बस्नुहुन्छ त्यति समय भए पनि एकदमै पिसफुल्ली उसले आफूलाई सर्भाइभ गर्ने गर्दछ। यो ठाउँका मानिसहरू साँच्चै नै सत्कार र स्वागत कसरी गर्नुपर्छ भन्ने कुराहरूको शिक्षा दिने ठाउँ सिक्किम साँच्चै नै राम्रो छ।
अनि त्यही त भालुहरू आयो भने यो गाईलाई एट्याक गर्दैन, गोरुहरूलाई
आयो भने त खाइदिन्छ नि।
खाइदिन्छ है।
आँखा चिन गरेर खाइकिन पुगिदिन्छ यिनीहरू।
ठुल्ठुलो भालुहरू छन् चाहिँ जङ्गलमा।
यहाँ त अहिले त छैन हौ, पहिला पहिला चाहिँ निक्लिन्थ्यो कि। पहिला पहिला त यहाँ त बाघहरू पनि सेबर टुथहरू पनि हुन्छ भनेर सुनेको थिएँ।
के दुधहरू के हो त्यो भने?
सेबर टुथ हुन्छ नि, गएको थियो कि यस्तो दारा भएको बाघ, त्यो अलिक सानो हुन्छ नि अरू बाघभन्दा।
ए हो, ठुलो होइन। मैले अहिलेसम्म उयो चाहिँ देखेको छुइनँ, जुमा पनि उयो चाहिँ देखेको छु होइन बाघ चाहिँ, तर लायन चाहिँ के लायन त छ कि जस्तो लाग्छ हौ।
ए छ त।
Welcome back to my YouTube channel. फेरि पनि म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहेँ। यो चाहिँ सिक्किमको पानी चाहिँ यसरी चाहिँ चट्टानमाथि, चट्टान जङ्गल चट्टानलाई फोडेर यसको फेदीदेखि चाहिँ यसरी नेचुरल पानी चाहिँ आएको हुन्छ र यसलाई चाहिँ पाइपको माध्यमबाट तानेर घर घर लगेर खाने। यो चाहिँ अर्ग्यानिक हो, नेचुरल, यहाँ कुनै बोर्डिङ गाडिएको छैन। यो चाहिँ स्वतःस्फूर्त, यो चाहिँ यसरी चाहिँ पानी चाहिँ लिएर यो ओभर भएर पानी यो जुन पाइपभन्दा भरिएर पनि ओभर भएर पनि कतिवटा पाइपले तानेर ओभर भएर पनि यसरी चाहिँ पानी बगेर गएको छ। यसमा न यसमा यसलाई कीटनाशक औषधि हाले जस्तो छैन, एकदम नेचुरल पहाड चट्टानलाई फोडेर चाहिँ मूल फुटेको यो मूलको पानी चाहिँ यहाँको सिक्किमेली बासिन्दाहरूले खाने गर्दा त्यही भएको कारणले गर्दा यहाँका मानिसहरू एकदम हेल्दी स्वस्थकर जीवन जिइरहेको छ। डाँडा काँडा उकालो हिँड्ने गरेको छ। फिजिकल्ली एक्टिभिटिजहरू पनि डेली भइरहेको हुन्छ। त्यसको साथसाथै अब जङ्गलतिर गयो जुक्काले यसरी खान्छ र के थेरापी हुन्छ अरे भाइ,
हजुर, this therapy.
लिच थेरापी पनि हुने गर्छ। यो गरिराख्नु सबै कुरा चाहिँ यहाँ फिजिकल एक्टिभिटिजदेखि लिएर हरेक कुराहरू उकालो ओह्रालो गर्दा फिजिकल एक्टिभिटिज, जिम गर्नु परेन। प्लस यहाँनिर यो स्वस्थकर पानी खाए पछाडि स्वास्थ्य राम्रो भयो, हावापानी त त्यसै राम्रो, जङ्गल अक्सिजन उस्तै छ। त्यही कारणले गर्दा यहाँको मान्छेहरूको आयु राम्रो र धेरै उमेरमा पनि, धेरै उमेर हुँदा पनि यङ देख्ने यहाँको चाहिँ एकदम यो हावापानीले गर्दाखेरि भएको छ। अब हामी भनेको चाहिँ एकदमै केमिकलयुक्त खानेकुराहरू खान्छौँ, हावापानी यस्तै गर्मी, पसिना पुस्ता पुस्ता छाला रगेटिएर कालो। यहाँको एउटा खासियत भनेको चाहिँ के हो भने उकालो जङ्गल, ओह्रालो झरे पछाडि गाउँ, एकदम सुन्दर रमाइलो तपाईँहरूले दृश्य देखिराख्नु भएको छ। यो चाहिँ सिक्किमको राबाङ्ला हो। यहाँ चाहिँ तपाईँहरू मलाई जहाँसम्म लाग्छ यदि नेपालमा हुनुहुन्छ अथवा इन्डियाकै कुनै ठाउँमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एकदम घुम्नै पर्ने ठाउँ सिक्किम राबाङ्ला। सिक्किम चाहिँ एकचोटि आउनै पर्ने एउटा राज्य हो। यहाँ चाहिँ सामुदायिक शान्तिको एउटा पिसफुल ठाउँ पनि हो। यहाँ चाहिँ एकदम शान्ति खोज्न अरू कतै जानु पर्दैन भन्ने एउटा स्लोगन पनि सायद तपाईँहरूलाई थाहा छ होला। एकदम पिसफुल वेल एजुकेटेड मान्छेहरू बसेको होइन, शान्त ठाउँ, एकदम रमणीय ठाउँ। यो इन्डियाकै एउटा स्टेट पनि हो र एकदम शान्त छ। इन्डियाकै धेरै स्टेटहरू छ, त्यस्तो स्टेटहरूमा चाहिँ धेरै कुनै ठाउँमा चाहिँ कलह ठाउँ पनि छ भने यो चाहिँ इन्डियाको एउटा स्टेट हो। One of the well educated र पिसफुल ठाउँ पनि भन्न रुचाउँछु म चाहिँ। हामी यसरी ओह्रालो झर्दैछौँ, त्यो सल्लेरी सल्लाहघारी छ, एकदम ऊर्जा ओह्रालो झर्ने क्रममा हामी अब लागिरहेछ। अघि अघि सामेल, पछि पछि हाम्रो भाइको नाम के पो अरे, इसाक, इसाक आउँदै हुनुहुन्छ। याकुब चाहिँ कता हुनुहुन्छ थाहा छैन। याकुब र हामी इसाकका सन्तान हामी हो, तर यहाँ भाइ चाहिँ इसाक हुनुहुँदो रहेछ। ओह्रालो हामी लाग्दैछौँ अब।
हाम्रो भिडियो हेरिदिनु भएको लागि